महाराजगञ्ज स्थित कृष्णधारा मार्गमा पर्ने यो घर। सरस्वती राणा मगर र उनका श्रीमान सहित चारजना छोरा बस्छन् यहाँ, जहाँको कथा बेग्लै छ। यिनीहरू सरस्वतीका जेठो छोरा 20 वर्षीय सुनिल राणा मगर र 13 वर्षीय माइला छोरा अनिल, जसको विगत लामो समयदेखि यो फलामको खोरमा जीवन कटिरहेको छ। कृष्णधारा मार्गको एक घरमा बालकहरू थुनिएका छन् भन्ने सूचना पाएपछि न्युज 24 को टोली त्यहाँ पुग्दा फलामको साँघुरो खोरबाट सरस्वतीका 13 वर्षीय छोरा अनिल कारुणिक स्वरमा चिच्याइरहेका थिए। सानैदेखि सुस्त मनस्थितिका रूपमा जन्मिएका सुनिल र अनिललाई खोरमा बस्नु पर्नुको पछाडि धेरै कारण छ। बाँधिएर र खोरमा बस्दा उनीहरूको हात फुटेको छ, घाउ भएका छन्, शरीर बेबारिसे छ। उनका दुवै छोरा सुरमा छैनन्। सुनिल र अनिललाई खोरमा थुन्नको लागि आमा सरस्वती राणा मगरको रहर नभई बाध्यता रहेछ।
यिनीहरूलाई हेर्ने अरू छैन। अब दुईटालाई नबानेर राख्यो भने अब अरूको घर यताउता गएर बदमास गरिदिने, यताउता गर्ने गर्छन्। यिनले गर्दाखेरि त मैले पनि कति ठाउँ अब गोराइ पनि पाएको छ, कुट्न पनि आएछन् मान्छेहरूले है।
आमा न हो आफ्ना सुस्त मनस्थितिका छोराहरूलाई लिएर उनी धेरै ठाउँ पुगिन्, तर कुनै संस्थाले पनि राख्न मानेनन्। एक त आर्थिक अभाव, अर्कोतिर न कुनै व्यक्ति न त कुनै सङ्घ संस्था कसैको पनि सहयोग नपाएपछि आफ्ना छोरालाई खोरको सहारा लिन बाध्य पार्नुको कुनै विकल्प थिएन उनीसँग।
अब राम्रो संस्थाहरू छ भने यिनलाई अब हामी कहिलेकाहीँ यसो खानेकुरा लगेर भेट्न जाने, सधैँभरि उहीँ बस्ने, राम्रो संस्था पाएँ भने राख्न पाए हुन्थ्यो।
सुस्त मनस्थितिका सुनिल र अनिलको बारेमा न्युज 24 टेलिभिजनले रिपोर्टिङ गर्ने क्रममै मानव अधिकार प्रतिष्ठानका अधिकार कर्मीले यिनीहरूलाई पुनर्स्थापना गर्न पहल गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
चाँडोभन्दा चाँडो चाहिँ हामी सबै मिलेर ती बच्चाहरूलाई चाहिँ उद्धार गरौँ, हैन, ती बच्चाहरूलाई उद्धार गरौँ। अब बच्चाको लागि नेपालमा धेरै सङ्घ संस्था खुलेका छन् र अब हामीले हेर्न सक्छौँ कुन चाहिँ संस्थाले चाहिँ हामीलाई उपयुक्त होला। र अब कस्तो छ त भन्दाखेरि ती सुस्त मनस्थिति भएको कारणले गर्दाखेरि त्यो हेर्ने चाहिँ आश्रम, त्यो बाल आश्रम चाहिँ त्यस्तो बाल आश्रम चाहिँ हामीले खोजिरहेका छौँ।
सुस्त मनस्थितिका बालबालिकाका लागि भनेर नेपालमा त्यो पनि राजधानीमै धेरै सङ्घ संस्थाहरू छन्, तर कामभन्दा कागजी काममा बढी रमाउने परम्पराका कारण सुनिल र अनिल जस्ता धेरै अपाङ्गलाई कष्टकर जीवन जिउन बाध्य पारिएको छ। कागज र भाषणमा भन्दा त्यस्ता सङ्घ संस्था यस्ता बालबालिका र व्यक्तिको जीवनप्रति उत्तरदायी बनिदिए कस्तो होला? न्युज 24 का लागि क्यामेरामा मदन श्रेष्ठका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।